हजुरहरूको हजुर
यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन क्या।
हजुर
पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
बजेट विनियोजन छ हामीलाई यो
हो, पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त।
पर्यो।
आर्थिक स्रोत पनि खोजौँ,
वार्षिक बजेट हो
अनि यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै हो मन्त्री।
यसको टियुआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ।
उहाँहरूको कमिटी
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन। अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ।
के गरिराख्ने
अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने।
हामी यो त
एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा चाहिँ एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो भन्ने कुरा चाहिँ हजुरले
टियुआर मात्रै
यो विभिन्न विषयहरूको विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो।
कस्तो हल्लिरहेको क्या।
अब त्यस्तो किसिमको समितिहरू पहिला पनि धेरै बनेको थियो। अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिमा थिएँ पहिला, त्यही समितिहरूमा। के मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि, अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, रहर चाहिँ गर्ने के है, म फलाना मन्त्रालयको यस्तो समितिमा छु भनेर रहर गर्ने, तर काम चाहिँ नगर्ने फेरि। त्यस कारणले यो समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम गर्ने हो मान्छे हो कि नगर्ने मान्छे हो त्यो हेरेर चाहिँ राख्नुपर्छ। होइन यहाँ समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, मिटिङमा नआउने, काम गर्नु त छोडौँ न, यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइएन।
होइन मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
अब
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या है।
चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अहिले जेसुकै गर, आफ्नो
ठाउँमा हुनुहुन्छ तपाईँ अब।
हामीलाई पनि सिकिराख अगाडि।
बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भन्न कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब त्यो
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
थाहा छैन त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन।
सल्लाह दिन्छ।
किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो होइन। त्यस कारणले अब के हुन्छ विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा।
बिगार्ने सबैले बिगार्ने हो, एउटाले मात्र बिगारेर बिग्रिने होइन, सबैले बिगार्ने, जनताले पनि बिगारेको हो, कर्मचारीले पनि बिगार्ने हो, अनि नेताले पनि बिगार्ने हो। कोहीले सपार्छन्, कोहीले बिगार्छन्। अब कसले सपार्छ कसले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो। म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो। किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लागिसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुऱ्याएँ, अनि अन्य अरू कामहरू गरेँ। अहिले वीरगञ्ज कृषि औजार कारखानामा काम गरेँ। त्यो सबै चाहिँ के हो त भन्दाखेरि युवाहरू 16 वर्षदेखि बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न, भर्खरको दाइ। अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने हो कि सुशासनको कुरा हो नि, मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन।
गर्न अहिले आउनु भएको छ। हो हो।
अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार, खास गरी भ्रष्टाचारहरू के छ त्यो कुराहरू बुझ्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ। अब
निःशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि। पैसा चाहिँ हिमालबाट, त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन, कुरो बुझ्नुभयो। अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क गराउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नु। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउनु, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा यस्तो हो कि जिन्दगी भन्ने कुरा कसैको पनि, भाइको पनि भोलि के हुन्छ भन्ने थाहा छ?
हिमालमा चढाएर त बन्थ्यो मन्त्रालयको पदभार ग्रहण
पालो आउन सक्छ मन्त्रीमा।
भोलि के हुन्छ भन्ने थाहा छ त कसैलाई? भोलि ठ्याक्कै यही हुन्छ भन्ने त थाहा छैन, मलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो, ठट्टा गरेर भने हो क्या, कुरा बुझ्नुभयो नि त। ल मैले भन्छ अब के अरे मन्त्री बन्नु पर्यो, उहाँ चाहिँ उसमा राजनीतिमा लाग्नु पर्यो भन्छ, होइन लाग्दैन म भन्दाखेरि पनि क्याउ क्याउ गरेर ल उसो भए प्रधानमन्त्री दियो भने जाने नत्र नजाने भनेर उनीहरूको मुख चुप लगाउनलाई आविष्कार
अनि मन्त्रीज्यू अन्तिममा मन्त्रीज्यू
तपाईँको बसाइ
केन्द्रमा छैन। अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेको छु।
तपाईँको बसाइ चाहिँ मन्त्री क्वार्टर पनि छैन अहिले, बसाइ आविष्कार केन्द्रमा।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाको बारेमा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि, जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगञ्ज गयो भने वीरगञ्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो, किचनमा आफै पकाएर खान्छु।
खाट
हस्, पत्रकार साथीहरूलाई धन्यवाद।
अनि सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा,
तलब भत्ता सेवा सुविधा चाहिँ के गर्नुहुन्छ?
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको दुईजना रहेछ।
आर्मी।
भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिने थिएन, मेरो आफ्नो गाडी छैन, त्यसैले अब अफिस टु अफिस कहिले काम पऱ्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन। पद के अरे सम्हालेर म चाहिँ ठुलो भएको चाहिँ मलाई महसुस हुँदैन, म ठुलो मान्छे चाहिँ होइन। तर के हो भने मैले अहिलेसम्म मेरो जिन्दगीमा गरेको के हो भने जस्तोसुकै परिस्थितिमा पनि पछि नहटेको हो, हटिनँ। अब कतिले मेरो आत्मकथा पढ्नु भएको छ है, त्यो पढ्नु भएकोलाई थाहा होला, पढ्नु भएको छैन भने थाहा छैन होला। अब जे होस्, जस्तोसुकै परिस्थितिमा पनि म पछि हटिनँ। यदि गर्नु नै पर्ने भयो, मैले गरेर केही हुन्छ भने गरिदिउँ, प्रयास गरौँ भनेको थियो। गरिदिउँ मात्रै होइन कि प्रयास गरिदिउँ। प्रयास गरेर अब हुन पनि सक्छ, नहुन पनि सक्छ। अब धेरैले शुभकामना दिनुभएको छ यो कार्यकालको सफलताको लागि भनेर शुभकामना दिनुभएको छ। यो कार्यकाल भनेको त 6 महिनाको छ। अब यो 6 महिनामा के गर्ने? सचिवज्यूको भनाइअनुसार अहिले यो अब यो विज्ञान तथा प्रविधि, खास गरी मेरो फिल्ड चाहिँ विज्ञान तथा प्रविधि हो। विज्ञान तथा प्रविधि मन्त्रालय बनेको पनि 30 वर्ष भइसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन है, केही गर्न सकेको छैन। त्यसैले अब के गर्न सकिन्छ त्यो म आफूले गर्दिनँ, म आफूले मात्रै गर्दिनँ। सम्पूर्ण आज नै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुनु नभएका अरू बाहिर हुनुभएका सम्पूर्ण विज्ञहरूलाई, आफ्नो आफ्नो क्षेत्रका शिक्षाको क्षेत्रको शिक्षा विज्ञहरू हुनुहुन्छ, धुरन्धर विज्ञहरू हुनुहुन्छ, अनि विज्ञान प्रविधि क्षेत्रका धुरन्धर विज्ञहरू हुनुहुन्छ। त्यो एउटा सानो पदको लोभको लागि अथवा आफ्नो भिजिटिङ कार्डमा म चाहिँ फलाना चाहिँ समितिको सदस्य हुँ भन्ने लेखाउनुको लागि मात्र नभएर खास चाहिँ के त भने योगदान दिने किसिमले आउनुहोस्। म यही मन्त्रालयभित्र हुन्छु, म छान्न के, म चाहिँ मैले भनिसकेको छु, म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। अब यो मन्त्रालय चाहिँ 1 महिनापछि उता सर्नुहुन्छ, सर्ने भन्ने व्यवस्था भएको छ अरे, उता सरे पनि उहीँ बस्छु म, मन्त्रालयभित्र बस्छु 24 घन्टा। अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न। आउनुहोस्, शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ भन्ने हो विज्ञहरू। जहाँसम्म अब मन्त्रालयको कुरा छ, साधारण कुराहरू जस्तो डे टु डे वर्कहरू हुन्छन् होइन, त्यो तपाईँहरू गर्दै जानुहोस्, जे जसरी गर्नुभएको छ त्यसरी गरिदिनुहोस्। त्यो दैनिक गर्नुपर्ने कार्यक्रमहरूमा मलाई त्यति मसँग चाहिँ त्यति म त्यसमा अल्झिन्न। अब गर्नुपर्ने नयाँ कुराहरू के छ, विभिन्न विभागको प्रमुखज्यूहरूले, विभाग प्रमुखज्यूहरूले र अब अरू अन्य कर्मचारी साथीहरूले सुझाव दिनुहोस्, यो कुरालाई यसो गर्न सकियो भने यो विभागमा यो कुरालाई यसो गर्न सकियो भने यसरी चाहिँ राम्रो हुन्छ।
त्यो कुरा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। सुधार्ने कुरामा, बिगार्ने कुरामा होइन कि सुधार्ने कुरामा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। त्यो सुझाव चाहिँ तुरुन्तै लागू गरौँ, त्यसलाई चाहिँ कसैलाई पर्खिने होइन। म चाहिँ गर्ने भनेपछि गरिहाल्ने, भोलि पर्सि गरौँला भन्ने कुरा होइन। तपाईँहरूले आफ्नो विभागलाई सुधार्नको लागि अब हरेक विभागमा होला समस्याहरू होला र यस्तो कामहरूमा चाहिँ ढिला सुस्ती नगर्नुहोस्, पटक्कै पनि ढिला सुस्ती नगर्नुहोस्। किनभने यो शिक्षा मन्त्रालयको ढिला सुस्तीले चाहिँ म चम्किएको छु है। तपाईँहरूलाई उदाहरण दिन्छु। 2080 साल वैशाख 18 गते मैले चाहिँ एउटा 4 दिने धरना आन्दोलन गरेका थिएँ माइतीघर मण्डलामा। के को लागि भन्दाखेरि व्यावहारिक अनुसन्धान तथा विकास र नवप्रवर्तनको लागि यसमा चाहिँ छुट्टै एउटा कानुन बनाउनु पर्यो, छुट्टै एउटा ऐन ल्याउनु पर्यो र यसलाई चाहिँ अझै विस्तार गर्नुको लागि विकास बजेटको 1% विकास बजेटको मैले भनेको थिएँ। भन्न त सुरु सुरुमा मैले के भन्थेँ भने जिडिपीको 1% गरौँ भन्दाखेरि अब सबै साथीहरू चाहिँ एकदमै दङ्गै पर्नुभयो, त्यो त एकदमै असम्भव जस्तो देखाउनु भयो। त्यसो भएर मैले के भनेको थिएँ भने जिडिपीको होइन, अहिले भएन भने ठिकै छ, पछि गरौँला र अहिले चाहिँ विकास बजेटको 1% रकम छुट्याउँ भनेर भनेको हो। र त्यो मेरो माग पनि तुरुन्तै त्यति बेलाको सरकारले तुरुन्तै पुरा पनि गरेको थियो र त्यो हस्ताक्षर पनि भयो। उति बेलाको सरकारसँग हाम्रो हस्ताक्षर भयो। उति बेलाको चाहिँ के अरे उप प्रधानमन्त्री पूर्णबहादुर खड्काज्यू र मेरो बिचमा शिक्षा मन्त्रालयमा सम्झौता भयो, शिक्षा रक्षा मन्त्रालयमा भएको हो। यसरी 60 दिनभित्रमा त्यहाँ सम्झौतामा के लेखेको थियो भने 60 दिनभित्रमा चाहिँ यसको यो मसौदा चाहिँ बनाउने र त्यो आउने त्यति बेलाको यो बर्खे सदनमा चाहिँ पेश गरेर यसलाई तुरुन्तै लागू गर्ने भनेर सम्झौता भएको छ। त्यो सम्झौताको कपी मैले मेरो आत्मकथाको किताबमा पनि राखेको छु। तर 60 दिन भनेको कति? 2080 देखि आज 82 भयो। 2080 को वैशाख, 2081 को वैशाख, 2082 को वैशाख, ल गर्नुहोस् त्यहाँ वैशाख 18 गते, अनि अहिले चाहिँ भदौ आज कति गते, असोजको कति गति भयो, 2 वर्ष पुगेर पनि अहिले कति गयो। त्यो विधेयकमा चाहिँ धेरै ढिला सुस्ती भयो, धेरै ढिला सुस्ती भयो, धेरै चाहिँ तानतुन भयो। मुख्य कुरा म यस्तो किसिमको तानतुनहरू होइन, आफ्नो एउटा सीमित स्वार्थको लागि, राष्ट्रको स्वार्थ हेरेको होइन, आफ्नो सीमित स्वार्थको लागि चाहिँ तानतुन गरेर काम चाहिँ लम्ब्याइदिने, यस्तो किसिमको प्रवृत्ति नहोस् भन्ने चाहिँ चाहन्छु। यस्तो किसिमको प्रवृत्ति मैले देखेँ भने म चाहिँ सहन्न होइन। मैले मेरो 6 महिनाको कार्यकालमा जे भयो भने यो कुरो चाहिँ म चाहिँ पटक्कै सहने छैन। हेर्नुहोस्, कुनै कुरालाई तानतुन गरेर अल्झ्याउने, के को लागि अल्झ्याउने भन्दाखेरि राष्ट्रको स्वार्थको लागि अल्झ्याउने होइन कि व्यक्तिगत स्वार्थको लागि अल्झ्याउने काम चाहिँ नहोस्। यो म आफू भुक्तभोगी भएको कुरा हो। त्यो कुरा हाम्रो सचिवज्यूलाई पनि थाहा छ के कति कारणले अल्झिएको हो भन्ने कुरो। र त्यो कुरो अब के कसरी हुन्छ, अब खास गरी अहिलेको स्थिति भनेको चाहिँ के छ त भन्दाखेरि यो छोटो समयको लागि हो, चुनाव गराउने सरकार हो, यसले चाहिँ कुनै नयाँ कानुन ल्याउन सक्दैन, अध्यादेश पनि ल्याउन सक्दैन भन्ने कुरा सुनेको छु। अब कानुन अध्यादेश बनाउन नसकेपछि के को आधारमा चल्ने त? अब चल्ने त कानुनको आधारमा चल्ने हो। तैपनि उपाय निकाल्नुहोस्, कानुनको नयाँ अध्यादेश ल्याउन सकिएन भने, नयाँ कानुन बनाउन सकिँदैन भने अब के उपाय निकालेर नै काम गर्न सकिन्छ? र मैले देखेको कुरा के हो भने कार्यविधि बनाऊ। कुनै कुरा चाहिँ अड्किएको छ, कुनै कुरा काम गर्दै जाँदाखेरि अड्किएको छ, कानुन त्यो बन्ने प्रोसेसमा छ, अनि त्यो कानुन बन्दा बन्दै कता हरायो कता हरायो होइन, त्यो चाहिँ संसदमा गएर अड्कियो भने अड्किएको होला, कतिपय कुराहरू संसदमा गएर अड्कियो होला, संसद त अहिले विघटन भयो। त्यस्तो कुराहरूलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्ने उपायहरू निकाल्नुहोस्। यो कार्यविधि बनाएर अगाडि बढौँ भन्ने कुरो चाहिँ मेरो एउटा आफ्नो सोचाइ हो। होला, तपाईँहरू चाहिँ प्रशासनमा बसेको साथीहरूलाई इमान्दारीपूर्वक सुन्नुहोस्, हेर्नुहोस्, छोड्नुहोस्। मान्छे चाहिँ मरेर जाने हो क्या, मरेर लैजाने केही पनि छैन, कसैले पनि चाहिँ केही गर्ने होइन। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेछ नि, उति नै वर्ष बाँचेको छ त। एउटा साग सिस्नु खाएर ढिँडो पिठो खाएर बसेको मान्छे र अनि एकदमै झुप्रोमा के अरे एकदमै धनाढ्य व्यक्ति एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लगाएर अनि चाहिँ आलिसान बङ्गलामा बसेर त्यो धेरै बाँचेको छ। आखिर त बाँच्ने त उति हो। त्यसैले त्यो लोभ लालचाले चाहिँ देश नबिगारौँ। अहिलेको स्थिति आउने, जेनजी आन्दोलन आउने, हामी धेरैले अब कतिपय हामी छौँ जेनजीहरूलाई दोष दिइरहेका छौँ, जेनजीहरूलाई दोष दिइरहेका छौँ। यिनीहरूले चाहिँ यो के अरे हावा जस्तो आएर त्यत्तिकै भताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी नै होइन। आखिरमा सबै कुरा सुशासन तरिका राम्रोसँग तरिकाले चलेको भए, राम्रो तरिकाले सबै क्षेत्रमा एकदमै जनताको चित्त बुझ्ने गरेर काम भएको भए यो अस्तिको आन्दोलन आउनै थिएन। यस्तो आन्दोलनहरू नेपालमा मात्र आएको होइन, संसारभरि आउँछ। त्यस कारणले सरकारलाई टेवा दिने भनेको मन्त्रालय, कर्मचारीहरू, हामी साथीहरू, हामीले राम्रो टेवा दियौँ सरकार रहन्छ। हामीले राम्रो काम गरेनौँ अनि सरकारको बदनाम हुन्छ अनि सरकार जान्छ। अहिलेको जुन सरकारहरू गए, कसरी गए, किन गए? बदनाम भएर गए। बदनाम हुनुमा उनीहरूको पनि हात छ, तर हामी कर्मचारीहरूको पनि हात छ, पक्कै पनि छ। किनभने हामीले त्यो दैनिक काम क्रियाकलाप गरेर देशमा जनताको चित्त बुझाउने काम गर्ने, सेवा दिने काम त हाम्रो हो नि। हाम्रो कामसँग चित्त नबुझेर जनता रिसाएको हो नि। अनि हामीलाई चाहिँ हामी मन्त्रालयको मानिसहरूलाई गर्ने नेतृत्वले हो नि, नेतृत्वले पनि ढङ्ग नल्याउने, अनि हामी कर्मचारी साथीहरू पनि चाहिँ एउटा सीमित स्वार्थको लागि गर्न हुने काम पनि गर्ने, गर्न नहुने काम पनि गर्ने। यसरी चाहिँ के भयो भने बदनाम भयो, जेनजीहरू उत्पादन भयो। यो प्रक्रिया हो, एउटा दैनिक एउटा प्रक्रिया हो। यो प्रक्रिया भविष्यमा पनि जान्छ। त्यसैले यसबाट हामीले पाठ सिकौँ, हामीले राम्रो काम गरौँ र यो 6 महिनामा राम्रो काम गर्दै जनतालाई के बुझाउँ भने, देखाउँ भने, ल यति काम चाहिँ राम्रो भयो, अब त धेरै नउफ्रे पनि हुने रहेछ भन्ने किसिमले उनीहरूलाई सोचौँ पुर्याउँ न हामीले। यही हो मेरो कुरा। ठिकै छ। अब बिस्तारै सल्लाह सुझाव दिँदै गर्नुहोला, पटक्कै नहिचकिचाउनु होला है। म चाहिँ एकदमै इन्फर्मल मान्छे हो, एकदमै इन्फर्मल। औपचारिकता चाहिँदैन मलाई, केही पनि औपचारिकता चाहिँदैन, भित्र पनि चाहिँदैन, बाहिर पनि चाहिँदैन है। कुनै कुरामा चाहिँ नहिचकिचाइकन गरौँ, त्यसको लागि तपाईँहरूले सहयोग गर्नुहोस्। बिग्रिएको कुरा कहाँ छ, कहीँ प्वाल परेको छ होला, कहाँ त्यो प्वाललाई कसरी टाल्ने त्यो टालौँ न। धेरै कुराहरूमा प्वाल परेको छ होला, कोही च्यातिएको छ होला, त्यसलाई सिलाउँ अनि यसरी चाहिँ अगाडि बढौँ भन्ने चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।